Hello, namaste juniors. Standing in front of your screen is Binod Paudel and I'll be guiding you through mathematics. Today's topic is trigonometry. अब हामीलाई क्लास 6 सेभेनदेखि नै राइट एङ्गल ट्रायङ्गलहरू चाहिँ पढ्दै आएको छौँ होइन, डिफ्रेन्ट टाइप्स अफ ट्रायङ्गलहरू चाहिँ पढ्दै आएको छौँ। And trigonometry is a branch of mathematics that deals with the measurement of triangles. अब जुन यो ट्रिग्नोमेट्रीमा ट्रायगोनोन भन्ने एउटा वर्ड छ र मेट्रोन भन्ने एउटा वर्ड छ। सो ट्रायगोनोन भनेको ट्रायङ्गल्स र मेट्रोन्स भनेको मेजरमेन्ट, यो दुईटा चाहिँ कम्बाइन हुँदाखेरि now it becomes trigonometry. र ट्रिग्नोमेट्री भनेको चाहिँ मेजरमेन्ट अफ ट्रायङ्गल्स भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। Now so before starting trigonometry फर्स्टमा त right angle triangle बुझ्नुपर्छ है। यो एउटा राइट एङ्गल ट्रायङ्गल एबिसी हो र यसमा चाहिँ एङ्गल बी चाहिँ राइट एङ्गल छ होइन, एङ्गल बी चाहिँ 90 डिग्री एङ्गल हो। सो कुनै पनि राइट एङ्गल ट्रायङ्गलमा चाहिँ तिनवटा साइड्स हुन्छन् अथवा कुनै पनि ट्रायङ्गलमा तिनवटा साइड्स हुन्छन् र त्यो तिनवटा साइड्सहरूमध्ये अब राइट एङ्गल ट्रायङ्गलको कुरा गर्ने हो भने चाहिँ we can divide अथवा we can name this sides as hypotenuse, perpendicular र बेस होइन, हाइपोटेन्युज, पर्पेन्डिकुलर र बेस। सो कुनै पनि ट्रायङ्गलको राइट एङ्गलले देखाएको अर राइट एङ्गलको अपोजिटमा भएको यो साइडलाई अथवा लङ्गेस्ट साइडलाई हामी हाइपोटेन्युज भन्छौँ र यसले रिप्रेजेन्ट गर्छौँ। त्यस्तै अब पर्पेन्डिकुलर र बेस चाहिँ कुनै पनि दुईवटा साइड हुन सक्छन् र पर्पेन्डिकुलर र बेस थाहा पाउनको लागि हामीलाई चाहिँ एउटा रेफरेन्स एङ्गल चाहिन्छ। सो let us suppose यो सी भन्ने चाहिँ रेफरेन्स एङ्गल छ भने यो सीले देखाएको चाहिँ यो सीको अपोजिट एङ्गल चाहिँ हाम्रो पर्पेन्डिकुलर हुन्छ र रिमेनिङ यो बेस चाहिँ हुन्छ है, यो रिमेनिङ साइड चाहिँ हाम्रो बेस हुन्छ। सिमिलरली यदि हाम्रो एलाई रेफरेन्स एङ्गल लिने हो भने चाहिँ now this becomes hypotenuse. A reference लिँदाखेरि ए को अपोजिटमा भएको side will be perpendicular and the remaining side will be base. यसरी हामीले पर्पेन्डिकुलर, हाइपोटेन्युज र बेस चाहिँ छुट्याउन सक्छौँ। This is very easy part यो ट्रिग्नोमेट्रीको बारेमा। र यो ट्रिग्नोमेट्री चाहिँ बुझ्नको लागि फर्स्टमा यति कुरा चाहिँ हामीले बुझेको हुनुपर्छ। नाउ अब ट्रिग्नोमेट्रिक रेसियोजहरू है त। Now let's talk about trigonometric रेसियोजहरू। अब हामीले पर्पेन्डिकुलर, हाइपोटेन्युज, पर्पेन्डिकुलर र बेसको बारेमा चाहिँ बुझ्यौँ। नाउ यिनीहरूको चाहिँ रेसियोहरू, यसलाई यो तिनवटा चाहिँ साइड्सहरूको लेन्थलाई चाहिँ रेसियोको टर्ममा लेखिदियो भने that are the trigonometric ratios. जस्तै पी बाई एच यो एउटा रेसियो हुनसक्छ, अर्को हुनसक्छ बी बाई एच यो अर्को रेसियो हुनसक्छ, another one could be P by B यो एउटा रेसियो हुनसक्छ। सिमिलरली एच बाई पी यो अर्को रेसियो हुनसक्छ, एच बाई बी पनि एउटा रेसियो हुनसक्छ एन्ड बी बाई पी पनि एउटा रेसियो हुनसक्छ। यसरी चाहिँ ट्रिग्नोमेट्रीको डिफ्रेन्ट रेसियोहरू यो तिनवटा साइड्सको आधारमा चाहिँ हामीले निकाल्न सक्छौँ र यो रेसियोहरूलाई चाहिँ हामीले डिफ्रेन्ट नेम्सहरू दिएको हुन्छौँ। सो यो पी बाई एच छ भने यसलाई हामी साइन भन्ने नाम दिन्छौँ है। Let's suppose an angle, कुनै रेफरेन्स एङ्गल थिटा हामीले लिएको छौँ भने then this is sine theta. So sine theta P by H यसरी आएको है। सिमिलरली बी बाई एच छ भने कस थिटा, ठिक छ। त्यस्तै पी बाई बी छ भने tan theta. Similarly H by P छ भने कसेक थिटा है, एच बाई बी छ भने सेक थिटा र बी बाई पी छ भने कट थिटा। यसरी डिफ्रेन्ट ट्रिग्नोमेट्रिक सिक्सवटा चाहिँ ट्रिग्नोमेट्रिक रेसियोजको फर्ममा चाहिँ हामीले यो साइड्सको रेसियोहरूलाई चाहिँ लेख्न सक्छौँ है त। सो यति कुरा चाहिँ हामीले बेसिकली सानै क्लासदेखि चाहिँ हामीले सिक्दै आइरहेका छौँ है, एटदेखि नाइनदेखि नै सिक्दै आइरहेका छौँ। सो हामीलाई यो एकदमै बेसिक कुरा हो। Now let's move on to trigonometric ratio. यिनीहरूको भ्याल्युजहरू चाहिँ कसरी पत्ता लगाउने त? यसरी साइन, अब हामीले क्लास 10मा चाहिँ कम्पलसरी म्याथमा चाहिँ हामीले यो तिनवटा भ्यालु भयो भने हामीले अलमोस्ट अल हाइट एन्ड डिस्टेन्सको अलमोस्ट अल क्वेसनहरू चाहिँ गर्न सक्छौँ होइन। क्लास 10मा चाहिँ ट्रिग्नोमेट्रीमा हाइट एन्ड डिस्टेन्स मात्रै छ, अरू केही पनि छैन है। सो त्यसलाई नै रिलेटेड भएर त्यसको लागि नेसेसरी आइडियाजहरू चाहिँ अहिले हामी चाहिँ जानिराखौँ। न यो भ्याल्युजहरू हामीले डाइरेक्टली क्यालकुलेटरको थ्रुबाट पनि क्यालकुलेट गर्न सक्छौँ, बट बेसिक कुरा चाहिँ जानिराखेको राम्रो हुन्छ है त। न to calculate this values हामीले विथाउट क्यालकुलेटर पनि यो भ्यालुहरू क्यालकुलेट गर्न सक्छौँ। बेसिक नलेजको लागि एकचोटि गरेर हेरौँ है त। सो यसरी साइनको लागि 0, 1, 2, 3 र 4, यसरी चारवटा नम्बर, पाँचवटा नम्बर लिने। सो फ्रम 0 टु 4 र हरेक नम्बरलाई 4ले डिभाइड गरिदिने, हरेक नम्बरलाई 4ले डिभाइड गरिदिने र हरेक नम्बरलाई रुट अन्डरमा राख्ने। Now cancel हुने पार्टहरूलाई क्यान्सल गरिदिउँ। This will be equals to 1, यो क्यान्सल हुँदैन। This will be equals to 1 upon 2, this one will be cancel. यो भनेको त 0 नै हो। सो 0 बाई 4 मिन्स 0 होइन त। सो 0 बाई 4 को भनेको 0 हो भने रुट अन्डर 0 भनेको obviously this will be equals to 0। Now this will be 1को root under भनेको 1 नै हुन्छ एन्ड 4को रुट अन्डर भनेको चाहिँ अपन 2, राइट। सो 1 बाई अब 1 छ, 1को रुट भनेको चाहिँ 1 नै हुन्छ, 2को चाहिँ रुट हुँदैन। सो यसलाई हामी रुट 2 नै लेख्छौँ है त। Similarly we don't have root, अब पोइन्ट्सको फर्ममा चाहिँ लेखिँदैन हामी। सो रुट 3 नै हुन्छ। 4को रुट भनेको चाहिँ this will be equals to 2 र 1को रुट भनेको अभियसली 1 हुन्छ। Now similarly अब कसको भ्याल्यु हामीले क्यालकुलेट गर्नुपर्ने छ भने सिम्पली यो साइनको भ्याल्युलाई पछाडिको भ्यालुलाई अगाडि ल्याउने, अगाडिको भ्यालुलाई रिभर्स गरेर हामीले लेखिदियो भने कसको भ्यालु चाहिँ आइहाल्छ। सो साइन जिरोको सरी साइन 90को चाहिँ 1 छ भने कस जिरोको चाहिँ 1 हुने भयो। यसरी नै उल्टो गरेर लेखिदियो भने हामीले ट्रिग्नोमेट्रिक रेसियोजको भ्याल्युहरू चाहिँ पत्ता लगाउन सकिन्छ। सो साइन 30को चाहिँ 1 बाई 2 छ, कस 60को चाहिँ 1 बाई 2 हुन आउने भयो। So sine 0 is 0, so cos 90 will be 0। अब नेक्स्ट यसमा चाहिँ ट्यानको भ्यालु पत्ता लगाउन लागि we already no tan भनेको चाहिँ के हो त? Tan means sine upon cos होइन त। साइन अपन कस, ट्यान भनेको चाहिँ के हो? Sine upon cos. Now जिरोलाई 1 पार्टमा डिभाइड गरिदियो भने कति आउँछ? सो एभ्री नम्बरहरूलाई डिभाइड गरिदिने है। यसरी एभ्री नम्बरहरूलाई डिभाइड गरिदियो भने हामीले ट्यानको भ्यालु पत्ता लगाउन सक्छौँ। So 0 divided by 1 will be 0, so 0। अब यसलाई डिभाइड गरिदियो भने 2 2 क्यान्सल हुन्छ, 1 upon root 3, so 1 by root 3। Similarly root 2 root 2 cancel हुन्छ, this will be equals to 1, 2 and 2 will be cancels, so this will be equals to root 3। र 1लाई 0 पार्टमा डिभाइड गर्न, अब कुनै पनि नम्बरलाई 0 पार्टमा डिभाइड गर्न चाहिँ सकिँदैन। सो त्यसको भ्यालु चाहिँ हामी इन्फाइनाइट मान्छौँ है त, अर अनडिफाइन्ड मान्छौँ, ठिक छ। यसरी चाहिँ हामीले ट्रिग्नोमेट्रिक रेसियोजहरूको भ्याल्युजहरू चाहिँ पत्ता लगाउन सक्छौँ। सिमिलरली अरू कुनै ट्रिग्नोमेट्रिक रेसियोहरू जस्तै सेक, त्यस पछाडि कसेक अनि कटको भ्यालु निकाल्नु पऱ्यो भने चाहिँ we can obviously do 1 upon sine भनेको चाहिँ के हो? 1 अपन साइन भनेको चाहिँ कसेक हो, 1 अपन कस भनेको चाहिँ सेक हो। त्यस्तै 1 अपन ट्यान गऱ्यो भने यो चाहिँ के आउँछ? कटको भ्यालु आउँछ। जस्ट यिनीहरूलाई रेसिप्रोकल गरिदियो भने यो भ्यालुहरू चाहिँ फेरि कसेक, सेक र कटको भ्यालुहरू चाहिँ आउँछ। Now let's move on to next part. अब यसमा हामीले हाइट एन्ड डिस्टेन्सको पार्टमा चाहिँ हामीले चिन्नुपर्ने, बुझ्नुपर्ने एउटा कन्सेप्ट भनेको चाहिँ एङ्गल अफ एलिभेसन र एङ्गल अफ डिप्रेसनको हो। एङ्गल अफ एलिभेसनमा चाहिँ the angle made by upward line of sight with horizontal line is known as angle of elevation. यो एबी लाइन हाम्रो हरिजेन्टल लाइन भयो। यो हरिजेन्टल लाइनसँग चाहिँ अपवार्ड फेसिङ लाइनले अथवा लाइन अफ साइट चाहिँ यदि अपवार्ड गइरहेको छ भने अथवा कुनै पनि ट्रायङ्गलमा चाहिँ यसरी तलबाट माथिपट्टिको चाहिँ जाँदाखेरिको एङ्गल चाहिँ मेजर गरिएको छ भने यसलाई हामी एङ्गल अफ एलिभेसन भन्छौँ है। सिमिलरली यदि एङ्गल अफ डिप्रेसन भनेको angle made by a downward line of sight, so यो लाइन अफ साइट अपवार्ड गइरहेछ, यो लाइन अफ साइट डाउनवार्ड गइरहेछ है। सो यो angle made by downward line of sight with horizontal line is known as angle of depression. अब यसलाई चाहिँ यो डाउनवार्ड गइरहेछ भने यसको लागि चाहिँ हामीले हरिजेन्टल लाइन, एउटा प्यारलल हरिजेन्टल लाइन चाहिँ हाम्रो टप अफ the ट्रायङ्गलमा चाहिँ बनाउँछौँ, ड्र गर्छौँ, and then this angle will be angle of depression. ठिक छ। यसरी एङ्गल अफ एलिभेसन र एङ्गल अफ डिप्रेसन हामीले चाहिँ पत्ता लगाउन सक्छौँ। And in most of the cases अब अथवा इन अलमोस्ट एभ्री केसेसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो एङ्गल यो साइड र यो साइड चाहिँ प्यारलल हुन्छ। That is why angle of depression र एङ्गल अफ एलिभेसन यो साइड यसरी गयो भने चाहिँ यो एङ्गल अफ एलिभेसन भयो, माथिबाट तल आउँदाखेरिको एङ्गल चाहिँ एङ्गल अफ डिप्रेसन भयो। एङ्गल अफ एलिभेसन र एङ्गल अफ डिप्रेसन चाहिँ अलवेज अल्टरनेट एङ्गल हुन्छ। That is why angle of elevation भन्नु र एङ्गल अफ डिप्रेसन भन्नु यिनीहरू दुईजनाै चाहिँ इक्वल हुन्छ। न यो चाहिँ कुरा चाहिँ याद गर्नु पर्यो। Now let's move on to a question है। हाम्रो क्लास 10मा चाहिँ एससीमा सोध्ने खालको क्वेसनहरू छ। So let's solve these questions. In the given figure, height of the pole with bulb AB is equals to 20.5 meter. So एउटा बल्ब एबी चाहिँ एउटा बल्ब भएको चाहिँ यहाँ एउटा बल्ब छ होला। सो बल्ब एबी सरी बल्ब भएको चाहिँ टावर एबी को हाइट चाहिँ छ 20.5 meter. So let's write it. Solution given, height of tower, height of pole, sorry, pole AB is equals to 20.5 meter. Similarly, and height of man CD equals to height of man CD is equals to 1.5 meter. ठिक छ, यति कुरा चाहिँ हामीलाई गिभन छ। Now define angle of elevation. So angle of elevation हामीले अलरेडी यहाँ चाहिँ डिफाइन गरिसकेका छ है। So angle of elevation definition चाहिँ you can write this one. म चाहिँ यो पार्ट यो क्वेसन चाहिँ स्किप गरेँ। Now how much is the height of the man less than height of the pole with bulb. अब यसमा यति सिम्पल क्वेसन छ, how much is the height of the man less than height of the pole. यो हाइट अफ म्यान सिडी हो, यो चाहिँ हाइट अफ म्यान हो र यो हाइट अफ पोल हो। यो हाइट अफ पोल भन्दा हाइट अफ म्यान चाहिँ कतिले कम छ भनेर सोधेको छ है त। सो भेरी इजी क्वेसन, सब्ट्र्याक्सन गरेको नम्बर आइरहेछ। So each and every question carries 1 marks. यो हरेक क्वेसनको चाहिँ 1 मार्क्स हुन्छ भन्यो भने this question also carries 1 marks and every individual क्वेसनको चाहिँ 1 मार्क्स छ। एन्ड हामीलाई सिम्पली सब्ट्र्याक्सन गरेको चाहिँ 1 मार्क्स चाहिँ दिइरहेछ। Now how much is the height of the man less than the height of the pole? So the difference in height of the man and the pole will, or we can say equals to, अब height of pole के छ? Height of pole छ हाम्रो AB, so AB will be 20.5, AB minus CD हैन त। So AB minus CD will be, AB छ 20.5, CD छ 1.5, so 20.5 minus 1.5, this will be 19 meter है। सो यति गरेको चाहिँ हामीलाई क्वेसन नम्बर डबल आईको यति गरेको चाहिँ हामीलाई 1 नम्बर आइरहेछ। We just have to do subtraction. त्यस पछाडि next question is if the angle of depression CAF है, हामीलाई एङ्गल अफ डिप्रेसन दिएको छ CAF यहाँ चाहिँ हैन 45 degree. If the angle of CAF depression CAF is 45 degree, then find the distance between man and the pole. अब एङ्गल अफ डिप्रेसन 45 डिग्री दिएको छ भने म्यान र पोलको बिचको डिफरेन्स पत्ता लगाउनु भनेको छ। सो एङ्गल अफ डिप्रेसन र एङ्गल अफ एलिभेसन बोथ चाहिँ इक्वल हुन्छ है। सो यो हाम्रो एङ्गल अफ एलिभेसन पनि 45 डिग्री हुन्छ। न how to solve it, यसलाई चाहिँ हामी simply here angle of elevation is equals to angle of depression Angle of depression. So angle of elevation equals to angle of depression भनेको 45 डिग्री छ है। नाउ अब हेर्नु है त, सिम्पली यो फिगर हेरौँ है। यो फिगरको चाहिँ यो पार्ट के हो? हाइपोटेन्युज हो कि होइन? सो यो पार्ट हाम्रो हाइपोटेन्युज भयो। Now this part will be हाम्रो perpendicular and the remaining part will be base. अब हामीलाई के सोधेको छ क्वेसनले? If the angle of depression is 45 degree, then find the distance between main and the pole. भने पछाडि यो सिडी, सीदेखि ईसम्मको यो डिस्टेन्स चाहिँ मेन र पोल बिचको डिस्टेन्स हो कि होइन? सो यो डिस्टेन्स सिई क्यालकुलेट गर्नु भनेको छ। हामीलाई गिभन छ यो पीको भ्यालु हो कि होइन? एई हाम्रो के हो? एई चाहिँ हाम्रो the difference in height of man and pole भनेर हामीलाई अलरेडी क्यालकुलेट गर्न लगाएको छ एई। सो एई हामीले यहाँ क्यालकुलेट गरिसकेको छ है। नाउ हामीलाई एई अलरेडी थाहा छ, हामीलाई यो एङ्गल अलरेडी थाहा छ। Now एईको भ्यालु हामीलाई अलरेडी थाहा छ 19 मिटर र सीको यो एङ्गलको भ्यालु हामीलाई थाहा छ। यसलाई चाहिँ हामीले सिम्पली मैले यहाँ एउटा रफ फिगर बनाएँ है। यो 45 डिग्री र यो 19 एइसी। सो हामीले सी निकाल्नु पऱ्यो भने नाउ हामीलाई के थाहा छ? यो पर्पेन्डिकुलर हो, यो बेस हो। Now P by B, P by बीको formula लगायो भने यो रेसियो पी बाई बीको रेसियो, पी बाई बीको रेसियो के को रेसियो हो? ट्यान थिटाको। सो ट्यान थिटाको रेसियो लगायो भने ट्यान थिटा, अब थिटाको भ्यालु कति छ हाम्रो reference angle 45 degree. So 45, tan 45 को भ्यालु के हुन्छ? पी बाई बी। अब ट्यान 45 भनेको कति हो? We already 1। So this will be equals to P कति छ? 19, बी हामीले क्यालकुलेट गर्नुपर्नेछ। सो 19, अब यो बी चाहिँ यता जाँदाखेरि B equals to 19 meter. So के रहेछ? The distance, therefore the distance between man and pole is 19 meter. ठिक छ, करेक्ट छ। ओके, now अब नेक्स्ट क्वेसन हेरौँ है त। When the man looks at the top of the pole with bulb, how far does he move forward? So this will be move है, it's a move. This how far does he move forward or backward from the current position so that the angle of elevation may be 30 degree. So हाम्रो अहिलेको करेन्ट एङ्गल अफ एलिभेसन छ 45 डिग्री। एङ्गल अफ एलिभेसन चाहिँ 30 डिग्री बनाउनको लागि कति डिग्री अगाडि या सरी कति डिस्टेन्स चाहिँ अगाडि या पछाडि हिँड्नुपर्छ भनेको छ। सो let's see है त, सिम्पल एउटा इक्जाम्पलबाट हेरिहालौँ है। अब हेर, अहिलेको चाहिँ हाम्रो एङ्गल अफ एलिभेसन छ 45 डिग्री, ठिक छ। अब यो एङ्गल अफ एलिभेसन चाहिँ हामीलाई के गर्नुपर्नेछ? यसलाई 30 डिग्री बनाउनु पर्नेछ हो। अब यो चाहिँ जति नजिक आयो यो एङ्गल चाहिँ ठुलो हुँदै जान्छ है। जति नजिक आयो एङ्गल चाहिँ के हुँदै जान्छ? ठुलो हुँदै जान्छ। भनेपछि नजिक गयो भने के हुँदो रहेछ? यो एङ्गल बढ्दै जाँदो रहेछ। अब सिमिलरली यदि चाहिँ टाढा जाँदै गऱ्यो भने यो एङ्गल के भइरहेछ? यो एङ्गल घटिरहेछ, सानो भइरहेछ हैन। भनेपछि हामीलाई नजिक जानु पर्दो रहेछ कि टाढा? टाढा अभियसली हैन। सो यो ओके now, so यहाँसम्म चाहिँ हामीले के बुझ्यौँ त भन्दाखेरि एङ्गल अफ एलिभेसन चाहिँ म्यान चाहिँ जति ब्याकवर्ड गयो, पछाडि गयो त्यति नै, अथवा जति पोलबाट टाढा गयो त्यति नै चाहिँ एङ्गल अफ एलिभेसन घट्दै जाँदो रहेछ हैन त। So now let's see the question again. यो सबै हटाइदिएँ पहिला। Now when the man looks at the top of the pole with the ball, how far does he move forward or backward from the current position so that the angle of elevation may be 30 degree? So angle of elevation कति हुनु पर्यो? 30 डिग्री हुनु पर्यो। अब त्यो एङ्गल अफ एलिभेसन 30 डिग्री हुनको लागि अगाडि जाने, कति अगाडि जाने हो कि यतापट्टि यो साइडमा जाने हो कि अरू यो साइडमा जाने हो भनेर चाहिँ सोधेको छ हैन। हामीलाई अभियसली थाहा छ यदि चाहिँ 45 डिग्री एङ्गल घटाउनु पर्ने छ भने अभियसली हामीलाई ब्याकवर्ड आउनुपर्छ, यतापट्टि आउनु पर्यो।
हो। त्यसो भए ठिक छ। नाउ यहाँ चाहिँ हामीले के गर्न सक्छौँ त, एउटा चाहिँ क्लियर फिगर बनाऊ एउटा, त्यस पछाडि हामी गर्न सक्छौँ है त। सो यो चाहिँ पोलको हाइट भयो, राइट, यो चाहिँ म्यानको हाइट भयो। अब यो एङ्गल चाहिँ 30 डिग्री हुनु पर्यो हो। यो 1.5 मिटर छ, यो 20.5 मिटर छ है। अब यसको डिस्टेन्स चाहिँ कति हो भनेर हामीलाई सोधेको हो कि हेर्नु त हैन, यसको डिस्टेन्स हामीले निकाल्न सकिहाल्छौँ है। सो यो चाहिँ 90 डिग्री छ, this will be hypotenuse. त्यसो भएपछि यो रेफरेन्स एङ्गल यो पर्पेन्डिकुलर हुने भयो, and then this will be base. हामीलाई बेस निकाल्नु भनेको छ, हामीसँग पर्पेन्डिकुलर अलरेडी छँदैछ। सो अगेन हामी के गर्छौँ, आइभीको लागि अल्सो हामीलाई चाहिँ एङ्गल अफ एलिभेसन दिएको छ, एङ्गल अफ एलिभेसन दिएको छ 30 डिग्री, अनि हाइट अफ पोल दिएको छ, हाइट अफ पोल दिएको छ। अब हामीलाई चाहिने हाइट चाहिँ, हाइट अफ पोल चाहिँ हामीलाई 19 मिटर हो है। सो यो 1.5 मिटर चाहिँ, यो 1.5 मिटर चाहिँ हामीले म्यानको हाइटबाट चाहिँ घटाइदिन्छौँ। Then so let's write A B C D E हैन। सो एई को हाइट हामीलाई दिएको छ है। अब यसबाट हामीले डाइरेक्टली tan थीटाको फर्मुला लगाइदियो भने tan theta भनेको के हो, P by B. Now tan theta भनेको tan 30 equals to P भनेर हामीलाई चाहिँ 19 मिटर हामीलाई थाहा छ है, बी हामीले क्यालकुलेट गर्नुपर्ने छ। सो अब हेर्नु है त, फ्रम the table tan 30 भनेको 1 बाई रुट 3। यसमा चाहिँ हामीले के गर्न सक्छौँ, 1 upon root 3 equals to 19 by meter by B. यो मिटर अहिले नलेखौँ। Now cross multiply गर्न सकिन्छ, B equals to 19 root 3 meter. यसलाई चाहिँ हामीले अब क्यालकुलेटरको थ्रुबाट पोइन्ट्स क्यालकुलेटरको हेल्पबाट चाहिँ यसलाई पोइन्टको फर्ममा पनि लेख्न सक्छौँ, अरू यति नै लेख्यो भने पनि हाम्रो एन्सर चाहिँ मिल्छ है त। नाउ यो भनेको चाहिँ 19 रुट 3 हामीले क्यालकुलेट गर्दाखेरि चाहिँ 19 इन्टु रुट 3 भनेको this will be equals to 32 point दुईवटा पोइन्ट भयो, 32.91 मिटर हुन आउँछ। नाउ हामीलाई एक्चुअलमा चाहिँ क्वेसन के सोधेको छ, how far does he move forward or backward. So अब कति टाढा जान्छ भनेर क्यालकुलेट गर्नको लागि चाहिँ हामीले त्यो भ्यालुलाई ओरिजिनल भ्यालुसँग चाहिँ सब्ट्र्याक्ट गरिदिनुपर्छ हाम्रो। सो ओरिजिनल हाम्रो भ्यालु भनेको चाहिँ 19 मिटर थियो होइन। So the man has to move 32.91 meter minus 19 meter. अब ब्याकवार्ड्स होइन, पछाडिपट्टि आउनु पर्यो, or we can say away from the pole भन्दा पनि भयो होइन। हामीलाई क्वेसनले ब्याकवार्ड सोधेको छ, सो ब्याकवार्ड भनेर लेख्न सक्यो। That will be equals to 32.91 minus 19 will be 13.91 meters. So यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हो। Now let's move on to next question. Let's see. So यो क्वेसनमा चाहिँ के छ, in the given figure the height of the tower AB is 24.5 meter and the height of the house CD. So AB चाहिँ एउटा टावर हो, त्यसको हाइट चाहिँ 24.5 मिटर छ, and height of the house CD, यो हाइट चाहिँ हाउसको हाइट हो CD, that is 4.5 meter, and BC denotes the distance between the tower and house. यो BC ले चाहिँ टावर र हाउस बिचको डिस्टेन्सलाई चाहिँ डिनोट गर्छ भनेको छ है।
अब यसलाई सल्भ गरौँ। Now let's write solution, then let's write given. अब यति गरिसकेपछि we know height of tower, height of tower AB हामीलाई दिएको छ is 24.5 meter. Similarly height of house CD equals to 4.5 meter, 5 meter. Now हामीलाई चाहिँ name the angle of elevation भनेको छ है। Now angle of elevation, यसमा चाहिँ यो फिगरमा चाहिँ एङ्गल अफ एलिभेसन कुन चाहिँ हो भनेर सोधेको छ। अभियसली एङ्गल अफ एलिभेसन भनेको चाहिँ अपवर्ड लाइन अफ साइडमा भएको एङ्गल चाहिँ, अपवर्ड लाइन अफ साइडमा भएको एङ्गल जसले चाहिँ हरिजेन्टलसँग चाहिँ जुन एङ्गल बन्छ त्यो एङ्गल चाहिँ हाम्रो एङ्गल अफ एलिभेसन हो। सो फर्स्ट क्वेसनको एन्सर चाहिँ हाम्रो मैले लेखिदिएँ, आईको एन्सर चाहिँ here the angle of elevation is now angle, अब ADE लेखे पनि भयो, EDA लेखे पनि मिल्छ है त। सो ADE alphabetical अर्डरमा ADE लेखेँ मैले। सो यति गरेपछि हाम्रो फर्स्ट क्वेसनको एन्सर चाहिँ आइसक्यो है। Now find the value of AE, AE को भ्यालु पत्ता लगाउनु पऱ्यो होइन। So let's draw rough figure. ठिक छ, यो चाहिँ 4.5 मिटर, यो होल छ 24.5 metre. Now A C E B C D, ठिक छ। नाउ अब हामीलाई दिएको छ क्वेसन नम्बर डबल आईमा चाहिँ find the value of AE, AE को भ्यालु चाहिँ पत्ता लगाउनु भनेको छ होइन। सो यो क्वेसनमा पनि फेरि सिम्पल, एकदमै सिम्पल छ, हामीलाई धेरै सजिलो बनाइदिएको छ, एक मार्क्स लिएर आउनको लागि यति सजिलो छ। एई को भ्यालु पत्ता लगाउनु पर्यो। Now AE equals, अब एई भनेको के हो त? एई भनेको एबी माइनस इबी हो कि होइन? होइन, एईबाट एबीबाट यो पार्ट चाहिँ घटाइदियो भने यो एबी भन्ने पार्ट यति भयो, यसबाट चाहिँ इबीको यो पार्ट चाहिँ हटाइदियो भने now AE आउँछ होइन। सो एई भनेको चाहिँ एबी माइनस इबी। अब इबी भने त 4.5 सेन्टिमिटर, किनकि यो रेक्टेङ्गल हो, सो रेक्टेङ्गलको अपोजिट साइड इक्वल हुन्छ। सो इबी भनेको 4.5। Now 24.5 minus 4.5, यसरी चाहिँ हाम्रो 20 मिटर्स चाहिँ एईको भ्याल्यु आयो। Now this is our second question होइन। सो यो फिगर चाहिँ उतापट्टि छ, मैले यताको मेटाएँ है त। Now third क्वेसनमा, moving on to third question, यसमा चाहिँ के छ? If angle ADE, अब एङ्गल ADE हाम्रो एङ्गल अफ एलिभेसन चाहिँ is 30 degree, find the distance between tower and house, tower र हाउसको बिचको डिस्टेन्स पत्ता लगाउनु पर्यो। सो फेरि एउटा फिगर, यो चाहिँ एङ्गल अफ एलिभेसन चाहिँ 30 डिग्री दिएको छ है, यसको डिस्टेन्स चाहिँ 20 मिटर छ हामीलाई यति डिस्टेन्स। अब यो पार्ट हामीलाई चाहिँदैन होइन। सो यो अब 90 degree, this will be hypotenuse, this will be perpendicular, ठिक छ। बाँकी यो हामीलाई के सोधेको छ, यो डिस्टेन्स चाहिँ कति हुन्छ भन्ने सोधेको छ, त्यो भनेको हाम्रो बेस भयो। न पर्पेन्डिकुलर बेस दिएको छ भने कुन रेसियो युज हुन्छ? Obviously tan theta. So again angle of elevation दिएको छ, अफ एलिभेसन एलिभेसन थिटा, मैले थिटा माने, is equals to 30 degree हो। अनि हाइट हामीलाई दिएको छ, यसलाई चाहिँ पर्पेन्डिकुलर हाइट भन्दा पनि भयो होइन। Perpendicular height equals to 20 meter. Now यसको हेल्पबाट हामीले के गर्न सक्छौँ, then tan theta is equals to P upon B. So tan 30 equals to P भनेको हाम्रो 20 छ, 20 upon B. So cross multiply गरिदिउँ। Tan theta, tan 30 भनेको चाहिँ 1 by root 3, हामीले अघि भर्खर पनि हेरेको थियो, 20 by B. So cross multiply, B equals to 20 root 3. This will be equals to 20 root 3, 34.65 meter. ठिक छ, सरी 64 मिटर। न यो चाहिँ हाम्रो डिस्टेन्स भयो फ्रम टावर टु हाउस हैन, टावरदेखि हाउसको बिचको चाहिँ हाम्रो डिस्टेन्स भयो 34.64 मिटर। Now next क्वेसनले हामीलाई के सोधेको छ, By how much degree is the angle of elevation more or less when AE and ED are equal, compare it. Now यो अलिकति ट्रिकी क्वेसन छ है त। सो एई र इडी इक्वल हुँदाखेरि हैन एङ्गल अफ एलिभेसन चाहिँ कति डिग्रीले मोर अर लेस हुन्छ भनेर चाहिँ। न यसमा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि, सो यसमा चाहिँ फिगर बनाऊ, let's see, मैले यति पार्ट बनाएँ है त। एई र इडी, यो हाम्रो ट्रायङ्गलको एई र इडी पार्ट हो। नाउ यो साइड र यो साइड इक्वल हुँदा यो कस्तो ट्रायङ्गल बन्छ, राइट एङ्गल, यो राइट एङ्गल हो। सो यो राइट एङ्गलको दुईवटा साइड चाहिँ बेस साइड चाहिँ इक्वल हुँदाखेरि यो त आइसोसेलेस ट्रायङ्गल बन्छ। भनिसकेपछि यो 90 डिग्री छ, यो साइड र यो साइड इक्वल छ भने यो एङ्गल र यो एङ्गल पनि अभियसली इक्वल हुनु पर्यो। अब राइट एङ्गल आइसोसेलेस ट्रायङ्गलको दुईवटा एङ्गल चाहिँ जहिले पनि 45 डिग्री नै हुन्छ हो, 45 डिग्री हैन। भनेपछि when AE र ED चाहिँ इक्वल छन् भने हाम्रो एङ्गल अफ एलिभेसन कति डिग्री हुने भयो, अभियसली 45 डिग्री हुने भयो। ठिक छ, यही कुरालाई चाहिँ हामीले डाइरेक्ट लेखिदिन्छौँ। सो यसलाई एङ्गल अफ एलिभेसन यसमा चाहिँ क्यालकुलेट गर्नु पर्दैन है, हामीले आफूले त्यो चाहिँ अलिकति ट्रिकी दिएको थियो, हामीले चाहिँ सल्भ गरिसक्यो होइन। So new angle of elevation equals to 45 degree. Why? Because AE equals to ED. यो किन हुन्छ AE equals to ED? Because it is a right angle isosceles triangle. यसलाई being right angle isosceles triangle भनेर लेख्दा पनि हुन्छ। Now old angle of elevation यो चाहिँ हाम्रो थियो 30 degree. So the difference will be 45 degree minus 30 degree. So it will be 15 degree. So this is our required answer. Now यसले चाहिँ हामीले कम्पेयर गर्ने भनेको थियो, हामीले चाहिँ यसलाई कम्पेयर गरेर चाहिँ हाम्रो एन्सर चाहिँ निकालिसक्यो त। So this is how we solve this question. Now let's do one more question. Okay, let's see what this question says. A pine tree of height 24 meter, एउटा पाइन ट्री चाहिँ 24 मिटरको रहेछ, broken by the wind so that the top touches the ground and makes an angle of 30 degree. एउटा चाहिँ पाइनको ट्री रहेछ, त्यो ट्री चाहिँ हावाले गर्दा भाँचियो र अनि त्यसको टपले चाहिँ ग्राउन्डसँग चाहिँ 30 डिग्री एङ्गल बनायो। सो Let's draw this figure. यसमा हाम्रो फर्स्ट क्वेसन पनि के छ? Draw the figure representing the given data. यो डाटालाई चाहिँ रिप्रेजेन्ट गर्नको लागि एउटा फिगर चाहिँ बनाउनुहोस् भनेको छ है त। Now let's see. Suppose एउटा चाहिँ पाइन ट्री थियो यो है। अब यसको के भयो, बिचबाट यहाँ कतैबाट let's say यहाँबाट चाहिँ यो हावाले गर्दाखेरि भाँचियो हैन, यो चाहिँ ब्रोकन भयो। नाउ त्यो भाँचिए पछाडि यसको टप चाहिँ के भयो, यहाँबाट यसरी ग्राउन्डलाई चाहिँ टच हुन आयो हैन। So let's make a ground here. यसरी चाहिँ ग्राउन्डलाई चाहिँ टच हुन आयो। अब यो ग्राउन्डमा चाहिँ यो यसको टपले चाहिँ कति डिग्री एङ्गल बनाउँछ भनेको छ, 30 डिग्री एङ्गल। यसरी चाहिँ हाम्रो यो फिगर चाहिँ रेडी हुन्छ है। So let's see. So a tree of 24 meter height र 30 डिग्री एङ्गल अफ एलिभेसन हामीलाई दिएको छ। सो 24 मिटर हाई, यसको टोटल हाइट चाहिँ 24 मिटर छ र 30 डिग्री यसको एङ्गल अफ एलिभेसन चाहिँ हामीलाई दिएको छ। Draw this figure representing the given data भनेको छ। हामीले फिगर बनाइसक्यो है। न यसमा चाहिँ हामीले लेटर्सहरूले चाहिँ रिप्रेजेन्ट गरिदियौँ A B C D. Now question number आईको solution चाहिँ हामीसँग यहाँ आइसक्यो। नाउ यसलाई चाहिँ मैले सानो बनाएँ, यसलाई मैले यो साइडमा मुभ गरिदिएँ त। Now let's see question number double आईमा के भनेको छ। Here if the length of broken part of the tree is n, express the remaining part of the tree in terms of n. यदि ब्रोकन पार्टको लेन्थ चाहिँ, सो ब्रोकन पार्ट, यो ट्रीको ब्रोकन पार्ट भने चाहिँ यो हो कि यो पार्ट चाहिँ ब्रोकन पार्ट, यो जुन पार्ट छ यो भाँचिएर यतापट्टि ढलेर अनि त्यसपछि भुइँमा छ हो नि त हैन। त्यो भइसकेपछि ब्रोकन पार्ट हो। यसको लेन्थ चाहिँ हामीलाई कति दिएको छ, इन टर्म्स अफ यन दिएको छ है। सो यसको लेन्थ चाहिँ यन दिएको छ भने अब यो रिमेनिङ पार्टको चाहिँ लेन्थ कति हुन्छ भनेर सोधेको छ। So given is from above figure, or we can write in above figure, AC C is equals to n, then we have to find BC. BC is equal to what? हामीलाई BC को भ्यालु पत्ता लगाउनु भनेको छ। नाउ यो AC को भ्यालु n छ भन्नुको अर्थ त यो CD को भ्यालु पनि n नै हो नि, हो कि? AC र CD त बराबर छ। So CD equals to AC equals to n। अब BD भने के हो? BD भनेको BC plus CD हो कि होइन? BC plus CD। अब BD को भ्यालु हामीलाई कति थाहा छ? 24 meter. So 24 meter equals to BC को भ्यालु हामीलाई क्यालकुलेट गर्नुपर्नेछ प्लस CD को भ्यालु हामीलाई n भनेर दिएको छ भने we just put n। हामीलाई क्वेसनमा चाहिँ n को टर्म्समा नै एन्सर निकाल्ने भनेको छ। सो n को टर्म्समा नै हामी निकाल्छौँ। न यो n चाहिँ प्लस n यता जाँदाखेरि के हुन्छ? माइनस n, ठिक छ। So 24 minus n is equals to BC, therefore BC equals to 24 minus n is the required or the length of remaining part is 24 minus n. यो चाहिँ हाम्रो n को टर्म्समा चाहिँ। Okay, so now let's move on to next part. The find the length of the broken part of the tree. So यो ट्रीको चाहिँ ब्रोकन पार्टको लेन्थ चाहिँ कति हुन्छ त त्यो क्यालकुलेट गर्नु पर्यो हैन हामीले। So now Let's see. So let's draw a simple diagram first. Okay, so हाम्रो ब्रोकन पार्ट ट्रीको चाहिँ ब्रोकन पार्ट चाहिँ यो हो एन्ड यो चाहिँ 24 माइनस एन हैन। योभन्दा माथि चाहिँ ब्रोकन पार्ट छ है। सो मैले त्यो चाहिँ ड्र गरिनँ। Now let's see, अब यो 90 डिग्री छ भन्यो भने यो के भयो? हाइपोटेन्युज भयो। सिमिलरली एङ्गल अफ एलिभेसन यो छ भने हाम्रो रेफरेन्स एङ्गल कति भयो? सरी, रेफरेन्स एङ्गल चाहिँ यो 30 डिग्री छ भने यसको चाहिँ यो रेफरेन्स एङ्गलको चाहिँ करस्पोन्डिङ साइन अथवा अपोजिट साइड भनेको चाहिँ हाम्रो पर्पेन्डिकुलर भयो। सो अहिलेको केसमा चाहिँ हामीलाई पी र एच पर्पेन्डिकुलर र हाइपोटेन्युज दिएको छ भन्यो भने now which ratio we need to use? Obviously P र एचको रेसियो युज गर्नु पर्यो। पी र एचको रेसियो भनेको के हो? यो पी र एचको रेसियो भनेको अभियसली साइन थिटाको रेसियो हो। सो हामीले यो क्वेसनमा चाहिँ साइन थिटाको रेसियो युज गर्नुपर्ने हुन्छ। Now let's see. Okay, अब यसमा question number triple I. Now we are given, यसको चाहिँ नाम लेखौँ है, A, B and C. So AC is given N, BC is given 24 minus N, र angle of elevation theta is equals to 30 degree. We have, अब हामीसँग हाइपोटेन्युज र पर्पेन्डिकुलर छ भने we need the ratio of sin theta. So sin theta equals to perpendicular upon hypotenuse, P by H. Now sin theta को भ्यालु छ 30, P को भ्यालु छ 24 minus n र हाइपोटेन्युजको भ्यालु छ n। Now sin 30 भनेको कति हो? 1 by 2. So 1 by 2 is equals to 24 minus n upon n. So now let's do cross multiplication. So n is equals to 2 24 minus n, यो भनेको n equals to 48 minus 2n. So यो minus 2n यता आउँदाखेरि हुन्छ plus 2n, ठिक छ। So n plus 2n is equals to 48. So 3n is equals to 48, n equals to 48 divided by 3. So this will be 3 1 times 1, so it will be 18, 6 times. So n will be equals to 16 meter, right? यसरी चाहिँ हामीले ब्रोकन पार्ट अफ ट्रीको चाहिँ भ्याल्यु क्यालकुलेट गर्न सक्यौँ हैन। Now next question is find the ratio of broken part of the tree and remaining part of the tree. So remaining part of tree र ब्रोकन पार्ट अफ ट्रीको चाहिँ रेसियो कति हुन्छ त्यो क्यालकुलेट गर्नुपर्नेछ। सो यसलाई साइड लगाइदिउँ। Now IV मा again, sorry, okay, again, so broken part of tree छ। ब्रोकन पार्ट भनेको चाहिँ एसी यो छ 16 मिटर अनि टोटल चाहिँ पार्ट अफ ट्री चाहिँ छ BD, total height, you can write total height BD is equals to 24 meter. Therefore, remaining part, that is BC, will be equals to BD minus AC, that will be 24 minus 16, this will be 8. Now we have to find the ratio.
Ratio of, now see, ratio of broken part to the ratio remaining part हैन। सो ब्रोकन पार्ट र रिमेनिङ पार्टको ratio, broken part and remaining part is equals to, अब ब्रोकन पार्ट कति हो, AC upon remaining part भनेको BC, that is equals to 16 upon 8, that will be equals to 2 is to 1, because 8 1 is 8, 8 2 is 16. So the ratio will be equals to 2 is to 1. Now अब कहिलेकाहीँ चाहिँ सिमिलर कन्सेप्टको क्वेसनहरू चाहिँ सोधिराखेको हुन्छ है। Now after solving all these questions, अब कहिलेकाहीँ ट्रिकी क्वेसन्सहरू चाहिँ के के सोध्न सक्छ त भन्दाखेरि, अब यो ट्रायङ्गल कुनै टावर र म्यानको हाइट दिएको छ एन्ड उसको फुटदेखि चाहिँ त्यो टावरको हाइटसम्मको चाहिँ एङ्गल चाहिँ कति हुन्छ भनेर सोधेको हुनसक्छ। सो फर्स्टमा चाहिँ हामी यो बेस क्यालकुलेट गर्न सकिहाल्छौँ। हामीलाई गिभन टावरको height always most of the time given हुन्छ, म्यानको हाइट पनि गिभन हुन्छ हैन। अब यसबाट यो हाइटबाट चाहिँ हामीले यसको एङ्गल अफ एलिभेसन हामीलाई यदि थाहा छ भने now we can calculate the base value हैन। यो बेसको भ्यालु चाहिँ क्यालकुलेट गर्न सक्छौँ र यो बेसको भ्यालु बराबर नै यो चाहिँ डिस्टेन्स हुन्छ उसको टावरको फुट र म्यानको फुटसम्म है। त्यो भइसकेपछि न यो भ्यालु हामीलाई थाहा छ, टावरको टोटल हाइट हामीलाई थाहा छ भन्यो भने यो एङ्गल क्यालकुलेट गर्नको लागि यो त सिम्पल एउटा ट्रायङ्गल न हो हैन, यस्तो खालको ट्रायङ्गल र यसमा चाहिँ हाम्रो पर्पेन्डिकुलर र बेस थाहा छ भने now we can use tan थिटाको value चाहिँ राखेर डाइरेक्टली रेसियोमा चाहिँ कन्भर्ट गर्न सक्छौँ एन्ड ट्यान इन्भर्स गरेर हामीले थिटाको भ्यालु चाहिँ क्यालकुलेट गर्न सकिन्छ। सिमिलरली कहिलेकाहीँ चाहिँ इनिसियल भ्याल्यु थिटाको चाहिँ 30 डिग्री दिएको छ है, भनेको चाहिँ यो इनिसियल भ्यालु थिटाको चाहिँ 30 डिग्री दिएको छ, एङ्गल अफ डिप्रेसन चाहिँ कति हो भनेर क्यालकुलेट गर्न सक्छ। अभियसली हामीलाई के थाहा छ, एङ्गल अफ एलिभेसन र एङ्गल अफ डिप्रेसन चाहिँ सधैँ सेम हुन्छ। सो यो यसको भ्यालु 30 डिग्री हुनसक्छ। न अनि by how much greater is new theta if AB equals to BC, यो खालको क्वेसन चाहिँ हामीले अघि नै भर्खरै गरिसक्यो। 30 डिग्री दिएको छ भने एबी र बिसी चाहिँ इक्वल हुँदाखेरि के हुन्छ, एबी र बिसी इक्वल छ भने त यो obviously right angle isosceles triangle हुन्छ। यो केसमा चाहिँ एबी र बिसी हुँदाखेरि यो angle of elevation 45 degree हुन आउँछ and the difference will be 45 minus 30। यसरी चाहिँ हामीले डिफरेन्स क्यालकुलेट गर्न सक्छौँ है। सिमिलरली अब यसरी कहिलेकाहीँ ट्रियो नदिएको हुनसक्छ, कहिलेकाहीँ के दिएको हुनसक्छ, काइट दिएको हुनसक्छ। अब यो काइट यदि मान्छेको चाहिँ हाइटबाट काइटको चाहिँ डिस्टेन्स दिएको छ यदि 33 मिटर भन्यो भने न हामीलाई के दियो, हाइपोटेन्युस दियो हैन। अब हाइपोटेन्युस दियो र angle of elevation or angle of depression जे नै दियो भने पनि यो दुईटा मध्ये कुनै पनि भ्यालु सोध्यो भने पनि we can easily calculate by using sine थिटाको value or cos थिटाको value हैन। साइन अर कसको कुनै पनि भ्यालु रेसियो युज गरेर हामीले यसको चाहिँ भ्यालु क्यालकुलेट गर्न सक्छौँ। Now thank you. अब यहाँभन्दा बढी केही क्वेसनहरू छन् र नबुझेका केही पार्टहरू छन् भने you can directly contact us through our Facebook page, Instagram हैन, or you can directly comment on our video. त्यस्तै and don't forget to like, comment, share and subscribe so everyone can reach to our video and gain some knowledge. Thank you.